ब्याङ्किङ तयारी गरिराख्नुभएका सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज म नेपाल राष्ट्र बैंक प्रथम पत्रमा के कस्ता प्रश्नहरू सोध्ने गर्दछ, एकदमै महत्त्वपूर्ण 100वटा प्रश्नहरू लिएर तपाईहरूमाझ उपस्थित भइसकेको छु। यसमा चाहिँ एकदमै महत्त्वपूर्ण प्रश्नहरू समावेश गरिएका छन्। सुरु गरौँ आजको विषय। पहिलो प्रश्न रहेको छ, अवधि निर्माण डडरसँग सम्बन्धित छ भनेको छ। अवधि निर्माण चाहिँ केसँग सम्बन्धित रहेको छ भन्ने प्रश्न रहेको छ। अप्सन नम्बर एमा रहेको छ अभिलेख व्यवस्थापनसँग सम्बन्धित छ कि, अप्सन नम्बर बीमा सञ्चार व्यवस्थापनसँग सम्बन्धित छ कि, अप्सन नम्बर सी फाइलिङ व्यवस्थापन, त्यसै गरी अप्सन नम्बर डी व्यवस्थापन सूचना प्रणाली। अवधि निर्माण चाहिँ केसँग सम्बन्धित रहेको छ भन्ने प्रश्न छ। यसको सही उत्तर हो अप्सन नम्बर ए अभिलेख व्यवस्थापनसँग सम्बन्धित रहेको छ। त्यसै गरी प्रश्न नम्बर 2 मा रहेको छ, लुका पासिओलीको बारेमा कुन तथ्य सत्य होइन भनेको छ। लुका पासिओलीको बारेमा चाहिँ दिएका तथ्यहरूमध्ये कुन तथ्य चाहिँ सत्य होइन भनेर प्रश्न गरिएको छ। अप्सन नम्बर एमा रहेको छ उनी लेखाको पिताको रूपमा चिनिन्छन्। लुका पासिओली चाहिँ लेखाको पिताका रूपमा चिनिन्छन् भनेको छ। त्यसै गरी अप्सन नम्बर बी उनी आफ्नो समयका राम्रा गणितज्ञ थिए भनेको छ। उनी चाहिँ आफ्नो समयका एकदमै राम्रा गणितज्ञ रहेका थिए भन्ने अप्सन रहेको छ। त्यसै गरी अप्सन नम्बर सी उनी लियोनार्दो दा भिन्चीका निकटतम साथी थिए भने उनी चाहिँ लुका पासिओली चाहिँ लियोनार्दो दा भिन्चीका निकटतम साथी थिए भनेको छ। त्यसै गरी अप्सन नम्बर डीमा उनी फ्रान्समा जन्मेका थिए भनेको छ। यी अप्सनहरूमध्ये चाहिँ कुन अप्सन सत्य होइन, कुन अप्सन चाहिँ गलत रहेको छ भन्ने प्रश्न रहेको छ। यसको सही उत्तर हो अप्सन नम्बर सी उनी लियोनार्दो दा भिन्चीका निकटतम साथी थिए, उनी चाहिँ थिएनन्। यो तथ्य चाहिँ रङ रहेको छ। उनी लेखाको पिताका रूपमा पनि चिनिन्छन्, उनी राम्रा गणितज्ञ पनि थिए, उनी फ्रान्समा जन्मेका पनि थिए लुका पासिओली। त्यसै गरी प्रश्न नम्बर 3 मा रहेको छ, फाइल व्यवस्थाको उद्देश्य के हो भनेको छ। What is the purpose of filing भनेको छ। फाइल व्यवस्थाको चाहिँ मुख्य उद्देश्य के रहेको छ भन्ने प्रश्न छ। अप्सन नम्बर ए अभिलेख छाप्ने तथा फोटोकपी गर्ने, त्यसै गरी अप्सन नम्बर बी वैधानिक प्रावधान, अप्सन नम्बर सी अभिलेख सजिलै उपलब्ध हुनु, त्यसै गरी अप्सन नम्बर डीमा रहेको छ अभिलेख सुरक्षित सङ्ग्रह गर्नु भनेको छ। यी दिएका अप्सनहरूमध्ये चाहिँ फाइल व्यवस्थाको उद्देश्य के हो भन्ने प्रश्न हो। यसको सही उत्तर हो अप्सन नम्बर डी रहेको छ, अभिलेख सुरक्षित सङ्ग्रह गर्नु, careful storing of record file व्यवस्थाको उद्देश्य रहेको छ। त्यसै गरी प्रश्न नम्बर 4 मा रहेको छ, एउटा ठुलो सङ्गठनका लागि कुन चाहिँ फाइलिङ प्रणाली बढी उपयुक्त हुन्छ भनेको छ। एउटा ठुलो सङ्गठनका लागि चाहिँ कुन चाहिँ फाइलिङको प्रकार चाहिँ बढी महत्त्वपूर्ण हुन्छ भन्ने प्रश्न रहेको छ। अप्सन नम्बर एमा खोपे फाइलिङ रहेको छ, अप्सन नम्बर बीमा कार्डबोर्ड फाइलिङ रहेको छ, अप्सन नम्बर सीमा धरातल समतल फाइलिङ रहेको छ, त्यसै गरी अप्सन नम्बर डीमा रहेको छ ठाडो फाइलिङ। कुन फाइलिङ चाहिँ ठुलो सङ्गठनका लागि एकदमै महत्त्वपूर्ण अथवा उपयुक्त हुन्छ भन्ने प्रश्न हो। यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी ठाडो फाइलिङ चाहिँ ठुलो सङ्गठनका लागि एकदमै उपयुक्त मानिन्छ। त्यसै गरी प्रश्न नम्बर 5 मा रहेको छ, तलका कुनसँग अभिलेख व्यवस्थापनको सम्बन्ध छैन भने तलका कुनसँग चाहिँ दिएका अप्सनहरूमध्ये कुनसँग अभिलेख व्यवस्थापनको सम्बन्ध छैन। Record management is not concern with भनेको छ। अप्सन नम्बर एमा रहेको छ अभिलेख तयार पार्ने, क्रिएसन अफ रेकर्डसँग सम्बन्धित छैन कि, अभिलेख व्यवस्थापन गर्ने, त्यसै गरी अप्सन नम्बर सी अभिलेख सुरक्षित राख्ने, अप्सन नम्बर डी व्यक्तिगत सम्बन्ध राख्ने भन्ने अप्सनहरू रहेका छन्। यी दिएका अप्सनहरूमध्ये चाहिँ अभिलेख व्यवस्थापनको सम्बन्ध व्यक्तिगत सम्बन्ध राख्ने, पर्सनल रिलेसनसिपसँग चाहिँ सम्बन्धित रहेको छैन। त्यसै गरी प्रश्न नम्बर 6 मा रहेको छ, अभिलेख व्यवस्थापनको प्रक्रियामा निम्नलिखित चरणहरू हुन्छन् भनेको छ। अभिलेख व्यवस्थापनको प्रक्रियामा कुन कुन चरण हुन्छन् भन्ने प्रश्न रहेको छ। अप्सन नम्बर एमा छ अभिलेख तयार गर्नु, त्यसपछि व्यवस्थित गर्नु, त्यसपछि प्रतिधारण गर्नु र त्यसपछि चाहिँ नष्ट गर्ने। यो प्रक्रिया हुन्छ कि अभिलेख व्यवस्थापनको। त्यसै गरी अप्सन नम्बर बीमा रहेको छ अभिलेख तयार गर्नु, प्रतिधारण गर्नु, व्यवस्थापन र नष्ट गर्नु। त्यसै गरी अप्सन नम्बर सी अभिलेख तयार गर्नु, प्रतिधारण, नष्ट र व्यवस्थापन। त्यसै गरी अप्सन नम्बर डी व्यवस्थापन, त्यसपछि नष्ट, त्यसपछि अभिलेख तयारी, त्यसपछि प्रतिधारण। यी दिएका अप्सनहरूमध्ये चाहिँ अभिलेख व्यवस्थापनको प्रक्रिया कुन अप्सनमा रहेको छ भन्ने प्रश्न हो। यसको सही उत्तर हो अप्सन नम्बर एमा चाहिँ सर्वप्रथम अभिलेखको तयार गरिन्छ, त्यसपछि व्यवस्थित गरिन्छ, त्यसपछि प्रतिधारण गरिन्छ र अन्त्यमा नष्ट गर्ने प्रक्रिया चाहिँ अभिलेख व्यवस्थापनको प्रक्रिया रहेको छ। त्यसै गरी प्रश्न नम्बर 7 मा रहेको छ कुन एउटा अभिलेख व्यवस्थापनको सिद्धान्त होइन भनेको छ। Which one is the principle of records management भनेको छ। कुन एउटा अभिलेख व्यवस्थापनको सिद्धान्त होइन, नट भन्ने प्रश्न रहेको छ। न्यायपूर्ण, अप्सन नम्बर एमा चाहिँ न्यायपूर्ण रहेको छ। त्यसै गरी अप्सन नम्बर बीमा प्रमाणित रहेको छ। अप्सन नम्बर सीमा वर्गीकरण क्लासिफिकेसन रहेको छ। त्यसै गरी अप्सन नम्बर डीमा रहेको छ सहयोगको सिद्धान्त। कुन एउटा अभिलेख व्यवस्थापनको सिद्धान्त होइन भन्ने प्रश्नको सही उत्तर रहेको छ। दिएका अप्सनहरूमध्ये चाहिँ न्यायपूर्ण जस्टिफिकेसन चाहिँ अभिलेख व्यवस्थापनको सिद्धान्त होइन। त्यसै गरी प्रश्न नम्बर 8 मा रहेको छ वैज्ञानिक व्यवस्थापनका पिता भनेर कसलाई चिनिन्छ भनेको छ। वैज्ञानिक व्यवस्थापन who is known as the father of scientific management भन्ने प्रश्न रहेको छ। Option number A Henri Fayol, option number B F.W. Taylor, option number C Max Weber, त्यसै गरी अप्सन नम्बर डी थियो हाइम्यान रहेका छन् भने वैज्ञानिक व्यवस्थापनका पिता भनेर चाहिँ कसलाई चिनिन्छ त? यसको सही उत्तर हो अप्सन नम्बर बी F.W. टेलरलाई भनिन्छ वैज्ञानिक व्यवस्थापनका पिता। त्यसै गरी प्रश्न नम्बर 9 मा रहेको छ निम्नमध्ये कुन भनाइ सही होइन भनेको छ। Which one of the following is not a correct statement भनेको छ। अप्सन नम्बर ए आन्तरिक वातावरणलाई प्रभावकारी व्यवस्थापनबाट नियन्त्रण गर्न सकिन्छ। अप्सन नम्बर बी सङ्गठनभन्दा बाहिरको वातावरणलाई बाह्य वातावरण भनिन्छ। अप्सन नम्बर सी आन्तरिक वातावरण अन्तर्गत कर्मचारीहरू पर्दछन्। अप्सन नम्बर डी बाह्य वातावरण अन्तर्गत सञ्चालक समिति पर्दछ भनेको छ। यी दिएका अप्सनहरूमध्ये चाहिँ कुन भनाइ गलत रहेको छ अथवा कुन भनाइ चाहिँ सही होइन भन्ने प्रश्न हो। यसको सही उत्तर हो अप्सन नम्बर डी बाह्य वातावरण अन्तर्गत चाहिँ सञ्चालक समिति पर्दछ। External environment includes the board of directors भनेको छ। यो चाहिँ गलत भनाइरहेको छ। प्रश्न नम्बर 10 मा रहेको छ सङ्गठनमा निर्णय गर्नु आवश्यक छ जहाँ भन्ने प्रश्न रहेको छ। अप्सन नम्बर ए कम समस्या छ, अप्सन नम्बर बी केही समस्या छ, अप्सन नम्बर सी जुनसुकै समस्या छ, अप्सन नम्बर डी समस्या छैन भनेको छ। सङ्गठनमा चाहिँ निर्णय गर्नु आवश्यक छ जहाँ भन्ने प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर बी केही समस्या छ। सङ्गठनमा चाहिँ निर्णय गर्नु आवश्यक छ जहाँ केही समस्या छ भन्ने सही अप्सन रहेको छ। प्रश्न नम्बर 11 यो भनाइ कसको हो? निर्णय लिनु भनेको विकल्पहरूमध्येबाट एउटा कार्यको छनौट गर्नु हो। यो भनाइ चाहिँ कसको हो भनेर प्रश्न सोधिएको छ। Option number A George A टेरीको भनाइ हो कि, option number B Koontz and बेरिजको भनाइ हो कि, option number C Ricky W ग्रिफिनको भनाइ हो कि, option number D Joseph L मेसीको भनाइ हो भन्ने प्रश्न रहेको छ। यसको सही उत्तर हो निर्णय लिनु भनेको विकल्पहरूमध्येबाट एउटा कार्यको छनौट गर्नु हो भन्ने भनाइ चाहिँ option number B Koontz and बेरिजको भनाइ रहेको छ। 12 नम्बर प्रश्न कार्यक्रमिक निर्णय भन्नाले प्रश्न रहेको छ। कार्यक्रमिक निर्णय भन्नाले चाहिँ के बुझिन्छ भन्ने प्रश्न रहेको छ। अप्सन नम्बर ए निश्चित प्रकृति नभएका जटिल समस्या समाधान गर्न गरिने निर्णय। अप्सन नम्बर बी एक व्यक्तिले अन्य व्यक्तिको परामर्श बिना लिने निर्णय। अप्सन नम्बर सी कुनै निश्चित नीति वा विधिको प्रयोगबाट नियमित रूपमा लिइने निर्णय। अप्सन नम्बर डी आधारभूत निर्णय भन्ने प्रश्न रहेको छ। कार्यक्रमिक निर्णय भनेको के हो त भन्ने प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर सी कुनै निश्चित नियम, कुनै निश्चित नीति वा विधिको प्रयोगबाट नियमित रूपमा लिइने निर्णयलाई नै कार्यक्रमिक निर्णय भनेर भनिन्छ। प्रश्न नम्बर 13 सङ्गठन दुई वा दुईभन्दा बढी व्यक्तिहरूको शक्तिहरूको सचेत समन्वयात्मक कार्यहरूको एक प्रणाली हो भनी कसले परिभाषा दिएका थिए भन्ने प्रश्न रहेको छ। अप्सन नम्बर ए चेस्टर बर्नार्डले भनेका हुन् कि, अप्सन नम्बर बी ओलिभर सेल्डनले भनेका हुन् कि, अप्सन नम्बर सी कोर्नेलले भनेका हुन् कि, option number D Ralph C डेभिसले भनेका हुन् भन्ने प्रश्न रहेको छ। दुई वा दुईभन्दा बढी व्यक्तिहरूको शक्तिहरूको सचेत समन्वयात्मक कार्यहरूको एक प्रणाली हो भनेर चाहिँ कसले भनेका हुन् त सङ्गठनलाई? Chester Barnard. Option number A is correct answer. प्रश्न नम्बर 14मा रहेको छ, तलका मध्ये कुन भनाइ सही हो भनेको छ। Which of the statement given below is correct भन्ने प्रश्न रहेको छ। अप्सन नम्बर ए प्रत्यायोजन भनेको एक व्यक्तिबाट अर्कोलाई अधिकार सुम्पिनु हो भनेको छ। अप्सन नम्बर बी प्रत्यायोजन भनेको तल्लो तहका कर्मचारीलाई अधिकार बाँड्नु हो भनेको छ। त्यसै गरी अप्सन नम्बर सी प्रत्यायोजन भनेको एक व्यक्तिबाट अर्को व्यक्तिमा कामको भार जिम्मा लगाउनु हो। त्यसै गरी अप्सन नम्बर डी प्रत्यायोजनको मतलब एक कार्यकारिणीबाट अर्कोलाई अख्तियार सुम्पिनुसँग सम्बन्धित छ भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी प्रत्यायोजन भनेको तल्लो तहका कर्मचारीलाई अधिकार बाँडफाँड गर्नु हो। यो चाहिँ सही कथन रहेको छ। प्रश्न नम्बर 15, तलका मध्ये सङ्गठनको सिद्धान्त कुन हो भने सङ्गठनको सिद्धान्त which one is the principle of organizing from the following भनेको छ। लक्ष्य प्राप्त गर्नु अप्सन नम्बर ए। त्यसै गरी अप्सन नम्बर बी उत्प्रेरणा मोटिभेसन, अप्सन नम्बर सी कार्य सुम्पिनु, अप्सन नम्बर डी समन्वय। यी अप्सनहरूमध्ये चाहिँ सङ्गठनको सिद्धान्त कुन हो त भन्ने प्रश्नको सही उत्तर रहेको छ अप्सन नम्बर डी समन्वय, कोअर्डिनेसन चाहिँ सङ्गठनको सिद्धान्त रहेको छ। प्रश्न नम्बर 16, सङ्गठनका सबै सदस्यहरूले पालना गर्नुपर्ने कार्य भन्ने प्रश्न रहेको छ। डट हो भन्ने। अप्सन नम्बर ए सङ्गठन शैली संस्कार, अप्सन नम्बर बी विभागीय तत्त्व, अप्सन नम्बर सी सदस्यताको सम्बन्ध, अप्सन नम्बर डी कर्मचारीको तह भन्ने अप्सनहरू रहेका छन्। यसको सही उत्तर रहेको छ सङ्गठन सबै सदस्यहरूको पालना गर्नुपर्ने कार्य सङ्गठन शैली र संस्कार रहेको छ यसको सही उत्तर। प्रश्न नम्बर 17मा तलका कुन ठिक हो भनेको छ। Which one of the following is correct भनेको छ। यी दिएका अप्सनहरूमध्ये चाहिँ कुन ठिक हो भन्ने प्रश्न रहेको छ। अप्सन नम्बर ए नियन्त्रण व्यवस्थापनको कार्य होइन, अप्सन नम्बर बी नियन्त्रण एक गतिशील प्रक्रिया हो, अप्सन नम्बर सी नियन्त्रण एक लगातार प्रक्रिया हो, अप्सन नम्बर डी नियन्त्रण अग्र दृष्टि राख्ने प्रक्रिया हो भनेको छ। अग्र दृष्टि राख्ने प्रक्रिया होइन भनेको छ। यी दिएका अप्सनहरूमध्ये चाहिँ अप्सन नम्बर बी चाहिँ सही रहेको छ। नियन्त्रण एक गतिशील प्रक्रिया हो, control is a dynamic process भन्ने चाहिँ करेक्ट आन्सर रहेको छ। प्रश्न नम्बर 18, सहकारी सङ्गठनका विशेषता डट हो हुन् भनेको छ। सहकारी सङ्गठनका चाहिँ विशेषता डट हो हुन् भनेको छ। अप्सन नम्बर बी ऐच्छिक सङ्गठन हो कि, अप्सन नम्बर बी समानता हो कि, अप्सन नम्बर सी वैधानिक अस्तित्व हो कि, अप्सन नम्बर डी माथिका सबै अल अफ the above हुन् भनेको छ। सहकारी सङ्गठनका विशेषता चाहिँ माथिका सबै रहेका छन्। यी तीनवटै विशेषता चाहिँ सहकारीका विशेषता अन्तर्गत मिल्ने गर्दछन्। Option number D correct answer रहेको छ। प्रश्न नम्बर 19, निजामती कर्मचारीद्वारा व्यवस्थापन गरिने सार्वजनिक संस्थान कुन हो भने निजामती कर्मचारीहरूद्वारा चाहिँ व्यवस्थापन गरिने सार्वजनिक संस्थान कुन हो त भन्ने प्रश्न रहेको छ। अप्सन नम्बर ए सार्वजनिक निगम हो कि, अप्सन नम्बर बी विकास समितिद्वारा सञ्चालित सार्वजनिक संस्था हो कि, अप्सन नम्बर सी विभागीय सङ्गठन हो कि, अप्सन नम्बर डी सरकारी कम्पनी हो भनेको छ। निजामती कर्मचारीहरूद्वारा चाहिँ व्यवस्थापन गरिने सार्वजनिक संस्थान अप्सन नम्बर सी विभागीय सङ्गठन रहेको छ। डिपार्टमेन्टल अर्गनाइजेसन चाहिँ निजामती कर्मचारीद्वारा व्यवस्थापन गरिने सार्वजनिक संस्थान रहेको छ दिएका अप्सनहरूमध्ये। त्यसै गरी प्रश्न नम्बर 20मा रहेको छ, तलको कुन चाहिँ कार्यालय सजावट तथा रूपाङ्कनमा ध्यान दिनुपर्ने कुराहरूमध्ये पर्दैन भनेको छ। यी दिएका कार्यालयहरूमध्ये चाहिँ कुन चाहिँ सजावट र रूपाङ्कनमा ध्यान दिनुपर्ने कुराहरूमध्ये पर्दैन भन्ने प्रश्न रहेको छ। अप्सन नम्बर ए व्यवस्थापन विकास, अप्सन नम्बर बी स्वतन्त्र कार्यविभाजन, अप्सन नम्बर सी लचकता, अप्सन नम्बर डी अन्तर्विभागीय सम्बन्ध भनेको छ। यसको सही उत्तर हो option number A management development चाहिँ कार्यालय सजावट तथा रूपाङ्कनमा ध्यान दिनुपर्ने कुरा होइन। प्रश्न नम्बर 21, एउटा कार्यालय सचिवमा कुन गुण हुनुपर्दछ भनेको छ। What quality is required in an office secretary भनेको छ। अप्सन नम्बर ए व्यक्तिगत गुणहरू, पर्सनल क्वालिटिज, त्यसै गरी अप्सन नम्बर बी सामाजिक गुणहरू, अप्सन नम्बर सी आफ्नो कार्यप्रति अभिरुचि, अप्सन नम्बर डी माथिका सबै भनेको छ। यसको चाहिँ कुन रहेको छ त एउटा कार्यालय सचिवमा हुनुपर्ने गुणहरू? यसको सही उत्तर हो अप्सन नम्बर डी माथिका सबै गुण हुनुपर्दछ एउटा कार्यालय सचिवमा। प्रश्न नम्बर 22, व्यवस्थापन औपचारिक सङ्गठित समूहहरूमा जनतासँग जनताद्वारा काम फत्ते गर्ने कला हो भनेर कसले परिभाषा दिएका हुन्? व्यवस्थापन चाहिँ औपचारिक सङ्गठित संस्थाहरूमा जनतासँग तथा जनताद्वारा काम फत्ते गर्ने कला हो भनेर चाहिँ कसले परिभाषा दिएका हुन् भन्ने प्रश्न रहेको छ। अप्सन नम्बर ए बर्डेटिडले भनेका हुन् कि, अप्सन नम्बर बी पिटर ड्रकरले भनेका हुन् कि, अप्सन नम्बर डी ह्यारोल्ड कुन्जले भनेका हुन् कि, अप्सन नम्बर डी रोबिन्स र डिसेन्जोले भनेका हुन् भन्ने अप्सनहरू रहेका छन्। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी ह्यारोल्ड कुन्जले भनेका हुन्। त्यसै गरी प्रश्न नम्बर 23 मा रहेको छ, व्यवस्थापनका कार्यहरूमध्ये कुन चाहिँ कार्य होइन भनेको छ। व्यवस्थापन चाहिँ which is not the function of management भनेको छ। अप्सन नम्बर ए सामाजिक उत्तरदायित्व, अप्सन नम्बर बी सङ्गठन, अप्सन नम्बर सी नियन्त्रण, अप्सन नम्बर डी योजना भन्ने अप्सनहरू रहेका छन्। व्यवस्थापन कार्यका कार्यहरूमध्ये चाहिँ कुन चाहिँ कार्य होइन भनेको छ। यसको सही उत्तर हो अप्सन नम्बर ए सामाजिक उत्तरदायित्व चाहिँ व्यवस्थापनको कार्य अन्तर्गत पर्दैन दिएका अप्सनहरूमध्ये। त्यसै गरी प्रश्न नम्बर 24 मा रहेको छ, व्यवस्थापन तथा प्रशासन सम्बन्धमा स्टेफेन रबिन्सको भनाइ कुन हो भनेको छ। अप्सन नम्बर ए प्रशासन कार्य व्यवस्थापनको दाँजोमा उत्तम कार्य, व्यवस्थापन प्रशासनभन्दा बढी व्यापक, प्रशासन र व्यवस्थापन पर्यायवाची शब्दहरू भन्ने अप्सनहरू रहेका छन्। यसको सही उत्तर हो अप्सन नम्बर डी माथिका सबै चाहिँ स्टेफेन रबिन्सको भनाइसँग सम्बन्धित छन् प्रशासन र व्यवस्थापनको सम्बन्धमा। प्रश्न नम्बर 25, डट व्यवस्थापन विभिन्न विभागहरूमा साधनहरू परिचालन, समन्वय र विनियोजन गर्दछ भन्यो। डट चाहिँ व्यवस्थापन विभिन्न विभागहरूमा साधनहरू परिचालन, समन्वय, विनियोजन गर्दछ भन्ने प्रश्न रहेको छ। अप्सन नम्बर ए तल्लो तहको व्यवस्थापन हो कि मध्यम तहको व्यवस्थापन हो कि, अप्सन नम्बर सी उच्च तहको व्यवस्थापन हो कि, अप्सन नम्बर डी कर्मचारी तहको व्यवस्थापन हो भन्ने प्रश्न अप्सनहरू रहेका छन्। यसको सही उत्तर हो मध्यम तहको व्यवस्थापन विभिन्न विभागहरूमा साधनहरू परिचालन, समन्वय र विनियोजन गर्दछ भन्ने correct answer option number B रहेको छ। प्रश्न नम्बर 26, एउटा कुशल नियन्त्रण प्रणालीले डडटमा मद्दत पुर्याउँछ भने एउटा कुशल नियन्त्रण प्रणालीले चाहिँ डडटमा मद्दत पुर्याउँछ भन्ने प्रश्न रहेको छ। अप्सन नम्बर ए सङ्गठनको लक्ष्य हासिल गर्न, अप्सन नम्बर बी कर्मचारीहरूको मनोबल बढाउन, अप्सन नम्बर सी मापदण्डहरू सही छ भन्ने निर्णय गर्न, अप्सन नम्बर डी माथिका सबै। एक कुशल नियन्त्रण प्रणाली चाहिँ डडटमा मद्दत पुर्याउँदछ, यी माथिकै सबैमा चाहिँ एउटा कुशल नियन्त्रण प्रणालीले मद्दत पुर्याउँछ, त्यसैले option number D is correct answer, माथिका सबै रहेको छ यसको सही उत्तर। प्रश्न नम्बर 27, सहकारी सङ्गठन भन्नाले डडटलाई भनिन्छ भन्ने प्रश्न रहेको छ। आर्थिक हित सम्वर्धनका लागि मानिसहरूको ऐच्छिक संस्था हो कि, अप्सन नम्बर बी समाजका दलित समुदायहरूको ऐच्छिक संस्था हो कि, अप्सन नम्बर सी समाजको विकासका लागि मानिसहरूको ऐच्छिक संस्था हो कि, अप्सन नम्बर डी व्यापार वा व्यवसाय चलाउने उद्देश्यले खोलिएको व्यक्तिहरूको सङ्गठन हो भन्ने अप्सनहरू रहेका छन्। यसको सही उत्तर रहेको छ सहकारी सङ्गठन भन्नाले चाहिँ अप्सन नम्बर ए आर्थिक हित सम्वर्धनका लागि मानिसहरूको ऐच्छिक संस्था हो भन्ने चाहिँ सही उत्तर रहेको छ। प्रश्न नम्बर 28, सहकारी सङ्गठनको एउटा विशेषता डट हो भने सहकारी सङ्गठनको चाहिँ विशेषता कुन हो भन्ने प्रश्न रहेको छ। अप्सन नम्बर ए सीमित दायित्व हुन्छ कि, अप्सन नम्बर बी दुई वा दुईभन्दा बढी व्यक्ति हुन्छन् कि, अप्सन नम्बर सी सेयरको हस्तान्तरणीयता हुन्छ कि, अप्सन नम्बर डी समानता हुन्छ भन्ने अप्सनहरू रहेका छन्। सहकारी सङ्गठनको एउटा विशेषता चाहिँ यसको सही उत्तर हो अप्सन नम्बर बी दुई वा दुईभन्दा बढी। सहकारी भन्ने बित्तिकै सहकार्य भन्ने शब्द पनि जोडिन्छ। दुई वा दुईभन्दा बढी व्यक्ति चाहिँ सहकारी सङ्गठनको विशेषता रहेको छ। प्रश्न नम्बर 29, कुन चाहिँ कथन बेठिक छ भन्ने प्रश्न रहेको छ। अप्सन नम्बर ए कार्यालयले सङ्गठनको अस्तित्वको ठोस प्रमाण दिन्छ। अप्सन नम्बर बी कार्यालय सञ्चारको माध्यम हो। अप्सन नम्बर सी कार्यालय समन्वयको केन्द्र हो। अप्सन नम्बर डी कार्यालय मनोरञ्जनको केन्द्र हो। दिएका अप्सनहरूमध्ये चाहिँ कुन बेठिक छ भन्ने प्रश्न रहेको छ। यसको सही उत्तर हो अप्सन नम्बर डी कार्यालय मनोरञ्जनको केन्द्र हो भनेको छ। कहाँबाट हुन्छ त कार्यालय मनोरञ्जनको केन्द्र? मनोरञ्जन गर्नलाई त कार्यालयमा जानु भएन, त्यही भएर चाहिँ अप्सन नम्बर डी कार्यालय चाहिँ मनोरञ्जनको केन्द्र हो भन्ने कथन चाहिँ बेठिक रहेको छ। त्यसैगरी प्रश्न नम्बर 30 मा रहेको छ, कार्यालयको खास उद्देश्यका लागि योजना, समन्वय तथा उत्प्रेरणाको प्रयत्न गर्ने कार्यलाई कार्यालय व्यवस्थापन भनी परिभाषित गर्न सकिन्छ। यो कसले भनेका हुन्? अप्सन नम्बर ए जर्ज are टेरीले भनेका हुन् कि, अप्सन नम्बर बी स्ट्यान्डिङ फोर्डले भनेका हुन् कि, अप्सन नम्बर सी जसी डेनियलले भनेका हुन् कि, अप्सन नम्बर डी रबिन्सनले भनेका हुन्। यसको सही उत्तर हो option number A George R टेरीले भनेका हुन्। यो भनाइ चाहिँ जर्ज are टेरीको रहेको छ। प्रश्न नम्बर 31, तलका कुनसँग अभिलेख व्यवस्थापनको सम्बन्ध छैन भन्यो। तलका कुनसँग चाहिँ अभिलेख व्यवस्थापन रेकर्ड म्यानेजमेन्टको सम्बन्ध छैन भन्यो। अप्सन नम्बर ए अभिलेख तयार पार्ने, अप्सन नम्बर बी अभिलेख व्यवस्थापन गर्ने, अप्सन नम्बर सी अभिलेख सुरक्षित राख्ने, अप्सन नम्बर डी व्यक्तिगत सम्बन्ध राख्ने। कुनसँग सम्बन्धित छैन त व्यवस्थापन? यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी व्यक्तिगत सम्बन्ध राख्नेसँग चाहिँ अभिलेख व्यवस्थापनको सम्बन्ध छैन। त्यसैगरी प्रश्न नम्बर 32 मा रहेको छ, निम्नमध्ये कुन चाहिँ अभिलेख व्यवस्थापनको सिद्धान्त होइन भने अभिलेख रेकर्ड म्यानेजमेन्टको चाहिँ सिद्धान्त कुन होइन भनेको छ। अप्सन नम्बर ए कार्य विभाजन, अप्सन नम्बर बी उद्देश्यको सिद्धान्त, अप्सन नम्बर सी प्रमाणिकताको सिद्धान्त, अप्सन नम्बर डी वर्गीकरणको सिद्धान्त भन्ने अप्सनहरू रहेका छन्। कुनसँग सम्बन्धित छैन त व्यवस्थापनको सिद्धान्त? कुन चाहिँ व्यवस्थापनको सिद्धान्त होइन त? यसको सही उत्तर हो कार्य विभाजन चाहिँ व्यवस्थापनको सिद्धान्त, अभिलेख व्यवस्थापनको सिद्धान्त होइन। प्रश्न नम्बर 33, कुनै कागजातहरू नष्ट गर्ने र राख्ने निर्णय गर्दा व्यवस्थापकले कुन कुरामा ध्यान दिनु आवश्यक छ भन्यो। जस्तै कार्यालयमा चाहिँ कुनै कागजातहरू नष्ट गर्ने र राख्ने निर्णय गर्दा चाहिँ व्यवस्थापकले के के कुरामा ध्यान दिनु आवश्यक, कुन कुरामा आवश्यक ध्यान दिनु आवश्यक छ भन्ने प्रश्न रहेको छ। अप्सन नम्बर ए वैधानिक अपेक्षासँग सम्बन्धित रहेको कुरामा ध्यान दिनुपर्दछ कि, अप्सन नम्बर बी अभिलेखको प्रकृतिमा ध्यान दिनुपर्दछ कि, अप्सन नम्बर सी सन्दर्भको बारम्बारता दोहोरिने प्रक्रियासँग ध्यान दिनुपर्नेछ, त्यसै गरी अप्सन नम्बर डी माथिका सबै भन्ने अप्सनहरू रहेका छन्। यसको सही उत्तर रहेको छ कुनै कागजातहरू नष्ट गर्ने र राख्ने निर्णय गर्दा चाहिँ व्यवस्थापकले यी माथिका सम्पूर्ण कुरामा ध्यान दिनुपर्ने हुन्छ। अप्सन नम्बर डी सही उत्तर रहेको छ। त्यसैगरी प्रश्न नम्बर 34 मा छ, कार्यालयको खास उद्देश्यका लागि योजना, समन्वय तथा उत्प्रेरणाको प्रयत्न गर्ने कार्यलाई कार्यालय व्यवस्थापन भनी परिभाषित गर्न सकिन्छ। यो कसले भनेका हुन्? यो चाहिँ जर्ज are टेरीले भनेका हुन्। Option number A is correct answer. त्यसैगरी प्रश्न नम्बर 35 मा रहेको छ, निम्नमध्ये कुन चाहिँ अभिलेख व्यवस्थापनको सिद्धान्त होइन भनेको छ। यो प्रश्नहरू दोहोरिरहेका छन्। कार्य विभाजन चाहिँ अभिलेख व्यवस्थापनको सिद्धान्त होइन, यी प्रश्नहरू दोहोरिरहेका छन्।
त्यसैगरी प्रश्न नम्बर 36 पनि दोहोरिएको छ। व्यवस्थापन औपचारिक सङ्गठित संस्थाहरूमा जनतासँग तथा जनताद्वारा काम फत्ते गर्ने कला हो भनेर कसले परिभाषा दिएका हुन्? यो अघि हामीले चर्चा गरिसक्यौँ। अप्सन नम्बर सी ह्यारोल्ड कुन्जले चाहिँ यो परिभाषा दिएका हुन्। त्यसैगरी प्रश्न नम्बर 39 मा रहेको छ, योजना प्रक्रियाका चरणहरूमा कुन चाहिँ पर्दैन भनेको छ। दिएका अप्सनहरूमध्येमा चाहिँ योजना प्रक्रिया प्रोसेस अफ प्लानिङमा कुन पर्दैन भन्ने प्रश्न रहेको छ। अप्सन नम्बर ए उद्देश्यको निर्धारण, अप्सन नम्बर बी योजना मान्यताको निर्धारण, अप्सन नम्बर सी साधनको परिचालन, अप्सन नम्बर डी विकल्पहरूको मूल्याङ्कन भन्ने अप्सनहरू रहेका छन्। योजना प्रक्रियामा नपर्ने चाहिँ चरण चाहिँ कुन रहेको छ भन्ने प्रश्नको सही उत्तर कुन हो त? यसको सही उत्तर हो अप्सन नम्बर सी साधनहरूको परिचालन चाहिँ योजना प्रक्रियामा पर्दैन। त्यसैगरी प्रश्न नम्बर 40 मा रहेको छ, तलका मध्ये सङ्गठनको सिद्धान्तमा कुन पर्दैन भनेको छ। सङ्गठनको सिद्धान्तमा चाहिँ कुन पर्दैन भनेको छ। अप्सन नम्बर ए सुसङ्गतता र निरन्तरताको सिद्धान्त, अप्सन नम्बर बी उद्देश्यमा एकताको सिद्धान्त, अप्सन नम्बर सी सोपानिक सिद्धान्त, अप्सन नम्बर डी आदेशमा एकात्मकता सिद्धान्त रहेका छन्। कुन होइन त सङ्गठनको सिद्धान्तमा कुन पर्दैन भन्ने प्रश्न हो। यसको सही उत्तर रहेको छ अप्सन नम्बर ए सुसङ्गतता तथा निरन्तरताको सिद्धान्त चाहिँ सङ्गठनको सिद्धान्तमा पर्दैन। त्यसैगरी प्रश्न नम्बर 41 मा रहेको छ, प्रत्यायोजनको प्रक्रियामा नपर्ने कुन हो भने प्रत्यायोजनको प्रक्रियामा चाहिँ नपर्ने कुन हो भनेको छ। अप्सन नम्बर ए मातहतका कर्मचारीहरू कर्तव्य हस्तान्तरण गर्नु, कर्तव्य निभाउन अख्तियार दिनु, उत्तरदायित्व अर्थात् कर्तव्य परायणता सिर्जना गर्नु भनेको छ। अप्सन नम्बर डी सबै शक्ति केन्द्रमा केन्द्रित गर्नु भनेको छ। प्रत्यायोजनको प्रक्रियामा नपर्ने कुन हो त? यसको सही उत्तर हो अप्सन नम्बर डी सबै शक्ति केन्द्रमा केन्द्रित गर्नु चाहिँ प्रत्यायोजनको प्रक्रियामा पर्दैन। त्यसैगरी प्रश्न नम्बर 42 मा रहेको छ, संस्थाको उद्देश्य हासिल गर्नका लागि निर्देशन गर्ने कार्य अन्तर्गत तलको कुन पर्दछ भन्यो। सुपरिवेक्षण, आदेश, नेतृत्व, माथिका सबै। यसको सही उत्तर हो अप्सन नम्बर डी माथिका सबै चाहिँ संस्थाको उद्देश्य हासिल गर्नका लागि निर्देशन दिने कार्य अन्तर्गत पर्दछन्। प्रश्न नम्बर 43 मा रहेको छ, तलका मध्ये कुन सही हो भन्ने प्रश्न रहेको छ। एकमा रहेको छ, प्रशासनको प्रयोग सरकारी निकायहरूमा हुन्छ तर व्यवस्थापनको प्रयोग नाफामुखी सङ्गठनमा हुने गर्दछ। दुईमा रहेको छ, प्रशासनको लागि प्राविधिक क्षमता आवश्यक हुन्छ तर व्यवस्थापनमा आवश्यक पर्दैन भन्ने दुईवटा भनाइहरू दिएको छ। यसमा चाहिँ हामीले कुन सही हो भन्ने छान्नुपर्ने हुन्छ। अप्सन नम्बर एमा एक ठिक हो तर दुई बेठिक हो भन्ने रहेको छ। त्यसै गरी अप्सन नम्बर बीमा दुई ठिक हो तर एक बेठिक हो। अप्सन नम्बर सीमा एक र दुई दुवै ठिक छन्। अप्सन नम्बर डीमा एक र दुई दुवै बेठिक छन् भन्ने प्रश्न रहेको छ। अप्सनहरू रहेका छन्। यसको सही उत्तर हो एक ठिक हो तर दुई चाहिँ बेठिक रहेको छ। प्रशासनको प्रयोग सरकारी निकायमा हुन्छ भने व्यवस्थापनको प्रयोग नाफामुखी सङ्गठनमा हुने गर्दछ। यो चाहिँ सही रहेको छ भने प्रशासनको लागि प्राविधिक क्षमता आवश्यक हुन्छ तर व्यवस्थापनमा आवश्यक हुँदैन भन्ने यो चाहिँ गलत रहेको छ। प्रश्न नम्बर 44, रणनीतिक योजना व्यवस्थापनको तहले रणनीतिक योजना चाहिँ व्यवस्थापनको डडर तहले तयार पार्दछ भनेको छ। विभागले, कार्यान्वयनले, निम्न व्यवस्थापनले, उच्च व्यवस्थापनले। यसको सही उत्तर रहेको छ रणनीतिक योजना व्यवस्थापनको उच्च व्यवस्थापन तहले तयार पार्दछ। प्रश्न नम्बर 45, के गर्ने, कसरी गर्ने र कहिले गर्ने भनी अग्रिम निर्णय गर्ने प्रक्रियालाई योजना गर्ने भनिन्छ भन्ने परिभाषा कसले दिएका हुन्? थियो हाइम्यानले दिएका हुन् कि एफडब्ल्यू टेलरले दिएका हुन् कि एमए हार्लेले दिएका हुन् कि कुन्ज र ओडनेलले दिएका हुन् भन्ने अप्सन रहेको छ। यसको सही उत्तर हो के गर्ने, कसरी गर्ने, कहिले गर्ने र कसले गर्ने भनी अग्रिम निर्णय गर्ने प्रक्रिया चाहिँ योजना गर्ने भनिन्छ भन्ने भनाइ चाहिँ कुन्ज र ओडनेलले दिएका हुन्। ठिक भनाइ छान्नुहोस् भनेको छ। अप्सन नम्बर ए निर्णय र निर्णय गर्नु एउटै कुरा हो, निर्णय र निर्णय गर्नु एउटै कुरा हो भनेको छ। निर्णय गर्नु र योजना बनाउनु पर्याप्त हुन्। निर्णय गर्नु व्यवस्थापनको नियन्त्रण गर्ने कार्य हो। निर्णय गर्नु प्रक्रिया हो र निर्णय त्यसको परिमाण हो भनेको छ।
यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी, निर्णय गर्नु प्रक्रिया हो र निर्णय त्यसको परिणाम हो भनेको छ चाहिँ सही उत्तर रहेको छ। प्रश्न नम्बर 47, तलका मध्ये केन्द्रीकरणमा हुने फाइदा कुन हो भनेको छ। Which of the following is the advantage of centralization भनेको छ। कम प्रशासनिक खर्च, निर्णयमा एकात्मकता, निर्णय निर्माणमा शीघ्रता, माथिका सबै। यसको सही उत्तर हो माथिका सबै चाहिँ केन्द्रीकरणबाट हुने फाइदाहरू रहेका छन्। प्रश्न नम्बर 48, वैज्ञानिक व्यवस्थापन सिद्धान्तका जन्मदाता को हुन् भनेको छ। Who is the father of scientific management? यो चाहिँ अघि पनि हामीले कुरा गरिसक्यौँ। यसको सही उत्तर हो एफडब्लु टेलरलाई चाहिँ वैज्ञानिक व्यवस्थापनका पिता भनेर भनिन्छ, जन्मदाता भनेर भनिन्छ। प्रश्न नम्बर 49, म्याक्स विबरको कर्मचारी तन्त्र अन्तर्गत कुन पर्दैन भनेको छ। अप्सन नम्बर ए पद सोपानयुक्त ढाँचा, अप्सन नम्बर बी तटस्थता, अप्सन नम्बर सी नियमद्वारा व्यवस्थापन, अप्सन नम्बर डी राजनैतिक झुकाव भनेको छ। म्याक्स विबरको कर्मचारी तन्त्र अन्तर्गत चाहिँ राजनैतिक झुकाव, अप्सन नम्बर डी पर्दैन। त्यसै गरी प्रश्न नम्बर 50 मा रहेको छ, सार्वजनिक प्रशासनलाई बेग्लै विधाको रूपमा सुरुवात गर्ने देश कुन हो भनेको छ। सार्वजनिक प्रशासनलाई चाहिँ बेग्लै विधाको रूपमा सुरुवात गर्ने देश कुन हो भनेको छ। यसको सही उत्तर हो अमेरिका रहेको छ। कुन चाहिँ कार्यालयको आधारभूत कार्यभित्र पर्दैन भने, कुन चाहिँ कार्यालयको आधारभूत कार्यभित्र पर्दैन भनेको छ। अप्सन नम्बर ए सूचना प्राप्त तथा सङ्कलन गर्नु, अप्सन नम्बर बी सूचना अभिलेख राख्नु, अप्सन नम्बर सी सूचना विश्लेषण गर्नु, अप्सन नम्बर डी जनसम्पर्क गर्नु। कार्यालयको आधारभूत कार्य अन्तर्गत कुन पर्दैन त? यसको सही उत्तर हो अप्सन नम्बर डी जनसम्पर्क गर्नु पर्दैन। प्रश्न नम्बर 52 मा रहेको छ, कुन चाहिँ कार्यालयको आधारभूत कार्यभित्र पर्दैन भनेको छ। कार्यालयको चाहिँ कुन पर्दैन भनेको छ। यो अहिले हामी चर्चा गरिसक्यौँ। जनसम्पर्क गर्नु चाहिँ कार्यालयको आधारभूत कार्यभित्र पर्दैन। प्रश्न नम्बर 53, ठिक कथन रोज्नुहोस् भनेको छ। पत्राचारले लिखित चिठी पत्र, सर्कुलर, सूचना, मेमो आदि जस्ता कुराहरूसँग सरोकार राख्दछ। पत्राचारले जनरल तथा भाउचर बनाउने कुरासँग सरोकार राख्दछ। पत्राचारले कामदारहरूका व्यक्तिगत पत्रहरूसँग सरोकार राख्दछन्। पत्राचारले trading and profit and loss खातासँग सरोकार राख्दछ भनेको छ। ठिक कथन रोज्नुहोस् भनेको छ। यसमा चाहिँ option number A correct answer रहेको छ। पत्राचारले चाहिँ लिखित चिठी पत्र, सर्कुलर, सूचना, मेमो आदि जस्ता कुरासँग सरोकार राख्दछ, सही उत्तर रहेको छ। प्रश्न नम्बर 54, व्यवसायमा एउटै व्यावसायिक सूचना धेरै ग्राहक, शाखा, डिलर वा अभिकर्तालाई पठाउन प्रयोग गरिने सञ्चारको तरिकालाई डट भनिन्छ भनेको छ। व्यवसायमा चाहिँ एउटै व्यावसायिक सूचना धेरै ग्राहकहरू, शाखा, डिलर वा अभिकर्ताहरूलाई पठाउन प्रयोग गरिने सञ्चारको तरिकालाई के भनिन्छ भन्ने प्रश्न रहेको छ। टिप्पणी भनिन्छ कि परिपत्र भनिन्छ कि तोक भनिन्छ कि आदेश भनिन्छ, अप्सनहरू रहेका छन्। यसको सही उत्तर कुन हो त? सही उत्तर अप्सन नम्बर बी रहेको छ, परिपत्र। एउटा व्यवस्थापकले ठुलो परिणाममा विस्तृत सूचना प्रवाह गर्नुपर्छ भन्ने सञ्चारको कुन साधन उपयुक्त हुन्छ? एउटा व्यवस्थापकले चाहिँ ठुलो परिणाममा विस्तृत सूचना प्रवाह गर्नु छ भने सञ्चारको कुन साधन उपयुक्त हुन्छ भन्ने प्रश्न रहेको छ। अप्सन नम्बर ए लिखित पत्र हुन्छ कि प्रत्यक्ष कुराकानी हुन्छ कि लिखित प्रतिवेदन हुन्छ कि सूचना पार्टी हुन्छ भन्ने अप्सनहरू रहेका छन्। यसको सही उत्तर कुन हो त? अप्सन नम्बर सी सही उत्तर रहेको छ, लिखित प्रतिवेदन चाहिँ साधन चाहिँ उपयुक्त हुन्छ लिखित प्रतिवेदनको। प्रश्न नम्बर 56, व्यावसायिक पत्रको महत्त्वको सन्दर्भमा निम्नमध्ये कुन सही हो भनेको छ। व्यावसायिक पत्रहरूको महत्त्वको सन्दर्भमा चाहिँ सम्पर्क तथा सम्बन्ध, सुविधायुक्त तथा सस्तो, असीमित दायित्व, खुला सदस्यता भनेको छ। यी मध्ये चाहिँ व्यावसायिक पत्रको महत्त्वको सन्दर्भमा निम्नमध्ये कुन सही हो भन्नेमा चाहिँ अप्सन नम्बर एमा 1 र 2 सही हुन् कि बीमा चाहिँ 2 र 3 सही हुन् कि सीमा चाहिँ 3 र 4 सही हुन् कि अप्सन नम्बर डीमा 2 मात्र सही हो भन्ने अप्सनहरू रहेका छन्। यसको सही उत्तर हो अप्सन नम्बर ए 1 र 2 सही रहेका छन्। व्यावसायिक पत्रको महत्त्वको सन्दर्भमा चाहिँ सम्पर्क तथा सम्बन्ध र सुविधायुक्त तथा सस्तो चाहिँ करेक्ट पोइन्टहरू रहेका छन्।
प्रश्न नम्बर 57, एउटा असल व्यावसायिक पत्रमा हुनुपर्ने गुण के हो भनेको छ। Which one is the qualities of good business letter भनेको छ। सरलता र स्पष्टता, शुद्ध र संक्षिप्त, पूर्ण र प्रभावकारी, माथिका सबै भन्ने अप्सन रहेका छन्। एउटा असल व्यावसायिक पत्रमा हुनुपर्ने गुणहरू कुन हो त? अप्सन नम्बर डी माथिका सबै रहेका छन्। त्यसैगरी प्रश्न नम्बर 58, कुनै पनि संस्थाको सचिवालयमा तलका मध्ये कुन काम पर्दछ भनेको छ। कुनै पनि संस्थाको सचिवालयमा चाहिँ कुन काम पर्दछ त? सञ्चार व्यवस्थापन कि अभिलेख व्यवस्थापन कि निर्णय लिन सघाउनु कि माथिका सबै? यसको सही उत्तर हो अप्सन नम्बर डी माथिका सबै चाहिँ सचिवालयको काम अन्तर्गत पर्दछन्। प्रश्न नम्बर 59, कार्यालयका आधारभूत कार्य कुन हो भनेको छ। कार्यालयको चाहिँ आधारभूत कार्य कुन हो त? सूचना सङ्कलन गर्ने, सूचना विश्लेषण गर्ने, सूचना प्राप्त गर्ने, माथिका सबै। यसको सही उत्तर हो माथिका सम्पूर्ण कार्य चाहिँ कार्यालयका आधारभूत कार्यहरू रहेका छन्। प्रश्न नम्बर 60, प्रतिवेदन प्राय डौडौट हुन्छ भनेको छ। रिपोर्ट is usually a भन्ने प्रश्न सोधेको छ। माथितिरको सञ्चार हुन्छ कि प्रतिवेदन प्राय, तलतिरको सञ्चार हुन्छ कि समतल सञ्चार हुन्छ कि छड्के सञ्चार हुन्छ भन्ने अप्सनहरू रहेका छन्। प्रतिवेदन प्राय चाहिँ माथितिरको सञ्चार हुने गर्दछ। प्रश्न नम्बर 61, असल पत्र व्यवहारका गुणहरूमा तलका मध्ये कुन सम्बन्धित होइन भनेको छ। असल पत्र व्यवहारका गुणहरूमा चाहिँ तलका मध्ये कुन सम्बन्धित छैन भनेको छ। सरलता, अप्सन नम्बर बी नवीनता, अप्सन नम्बर सी संक्षिप्तता, अप्सन नम्बर डी अभिवादन भनेको छ। असल पत्र व्यवहारका गुणहरूमा चाहिँ अप्सन नम्बर बी नवीनता चाहिँ पर्दैन। देहेका कुन अवस्थामा परिपत्र गर्न आवश्यक हुँदैन भनेको छ। अब प्रश्न नम्बर 62मा देहेका कुन अवस्थामा चाहिँ परिपत्र गर्न आवश्यक हुँदैन? कानुन संशोधन भएमा, नीतिगत निर्णय भएमा, नयाँ कार्यविधि तर्जुमा भएमा, अप्सन नम्बर डी माथिल्लो तहबाट सूचना सङ्कलन गर्नु परेमा भन्ने अप्सनहरू रहेका छन्। यसको सही उत्तर हो अप्सन नम्बर डी तल्लो तहबाट सूचना सङ्कलन गर्नुपर्ने परेमा चाहिँ परिपत्र आवश्यक पर्दैन। प्रश्न नम्बर 63, कार्यक्रमिक निर्णय भन्नाले के बुझिन्छ? अघि पनि हामीले यसको बारेमा चर्चा गरिसक्यौँ। कुनै निश्चित नीति वा विधिको प्रयोगबाट नियमित रूपमा लिने निर्णयलाई नै कार्यक्रमिक निर्णय भनेर भनिन्छ। प्रश्न नम्बर 64, संस्थाको उद्देश्य हासिल गर्नका लागि निर्देशन दिने कार्य अन्तर्गत तलको कुन पर्दछ भनेको छ। सुपरिवेक्षण, आदेश, नेतृत्व, माथिका सबै। यसको सही उत्तर हो माथिका सबै रहेका छन्। स्वविवेकीय निर्णय भन्नाले के बुझिन्छ? प्रश्न नम्बर 65मा रहेको छ। स्वविवेकीय निर्णय भन्नाले के बुझिन्छ त? सबैलाई मान्य हुने समाधान, विकल्पहरूको छनौट र उपयुक्त समाधान, निर्णय गर्नमा अग्रसरता लिने, सही तौरले काम नगर्ने। स्वविवेकीय निर्णय भन्नाले के बुझिन्छ त? यसको सही उत्तर हो अप्सन नम्बर सी निर्णय लिनमा अग्रसरता लिनेलाई चाहिँ स्वविवेकीय निर्णय भनिन्छ। प्रश्न नम्बर 66मा रहेको छ, निर्णयको महत्त्व डट डट भनेको छ। इम्पोर्टेन्स अफ डिसिजन is समस्याको समाधान हो कि परिवर्तन, व्यवस्थापन हो कि प्रविधिलाई अनुसरण हो कि माथिका सबै। निर्णयको महत्त्व चाहिँ अप्सन नम्बर डी माथिका सबै रहेका छन्। 67 नम्बर प्रश्न रहेको छ, तलका मध्ये कुन सामग्रीको लागत मूल्याङ्कन विधि होइन? तलका मध्ये चाहिँ कुन सामग्रीको लागत मूल्याङ्कन विधि होइन भनेको छ। अप्सन नम्बर ए लिफो होइन कि, option number A FIFO होइन कि, अप्सन नम्बर बी लिफो होइन कि, option number C weighted average होइन कि, अप्सन नम्बर डी इओक्यू होइन, इकोनोमिक अर्डर क्वान्टिटी होइन भनेको छ। यसको सही उत्तर हो अप्सन नम्बर डी इओक्यू चाहिँ सामग्रीको लागत मूल्याङ्कन विधि होइन। प्रश्न नम्बर 68, लागत लेखाको सत्यताको रुजु गर्नु र लागत योजनाको यथार्थताको परीक्षण गर्नु नै लागत लेखा हो, यो भनाइ कसको रहेको छ? यसको सही उत्तर हो option number B Walter W बिगको भनाइरहेको छ। प्रश्न नम्बर 59, गोसरा प्रारम्भिक अभिलेख पुस्तिका, गोसरा भनेको चाहिँ प्रारम्भिक अभिलेख पुस्तिका हो, मा कतिवटा महल हुन्छन् भनेको छ। 17वटा हुन्छन् कि 7वटा हुन्छन् कि 5वटा हुन्छन् कि 8वटा हुन्छन् रहेको छ अप्सनहरू। यसको सही उत्तर हो अप्सन नम्बर सी 5वटा हुने गर्दछन्। गोसरा भौचरमा चाहिँ 5वटा महल हुने गर्दछन्।
त्यसैगरी प्रश्न नम्बर 70मा रहेको छ, लेखा सिद्धान्त अनुसार तलका समीकरण मध्ये कुन ठिक हो भनेको छ। सञ्चित कोष प्लस दायित्व बराबर सम्पत्ति हो कि सञ्चित कोष सम्पत्ति प्लस सञ्चित कोष बराबर दायित्व हो कि अप्सन नम्बर सी सम्पत्ति बराबर दायित्व प्लस पुँजी प्लस इक्विटी हो कि अप्सन नम्बर डी पुँजी प्लस दायित्व बराबर सम्पत्ति हो भन्ने अप्सनहरू रहेका छन्। यसको सही उत्तर हो अप्सन नम्बर डी पुँजी प्लस दायित्व बराबर सम्पत्ति हुन्छ। एसेट्स बराबर चाहिँ क्यापिटल प्लस लाइबिलिटिज हुने गर्दछ। त्यसैगरी प्रश्न नम्बर 71मा रहेको छ, तलका मध्ये ठिक उत्तर रोज्नुहोस् भनेको छ। अप्सन नम्बर ए डेबिट भनेको आम्दानी र क्रेडिट भनेको खर्च हो। अप्सन नम्बर बी डेबिट भनेको नाफा र क्रेडिट भनेको नोक्सान हो। अप्सन नम्बर सी माथिका दुवै ठिक हुन्। अप्सन नम्बर डी माथिका दुवै गलत हुन् भनेको छ। यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी माथिका दुवै गलत रहेका छन्। डेबिट भनेको चाहिँ आम्दानी र क्रेडिट भनेको खर्च, यो चाहिँ गलत रहेको छ। डेबिट भनेको खर्च र आम्दानी भनेको क्रेडिट हो भन्ने चाहिँ मिल्न जान्छ। त्यसैगरी डेबिट भनेको नाफा र क्रेडिट भनेको नोक्सान भनेको छ, यसमा पनि सेम अपोजिट भनिएको छ। डेबिट भनेको चाहिँ नोक्सान र क्रेडिट भनेको चाहिँ नाफा रहेको हुन्छ। त्यसैगरी प्रश्न नम्बर 72मा रहेको छ, नेपाल सरकारको लेखा ढाँचा कसले स्वीकृत गर्दछ? नेपाल सरकारको चाहिँ लेखा ढाँचा चाहिँ कसले स्वीकृत गर्दछ त? नेपाल सरकारले कि महालेखा नियन्त्रक कार्यालयले कि महालेखा परीक्षकको कार्यालयले कि कोष तथा लेखा नियन्त्रक कार्यालयले भन्ने अप्सनहरू रहेका छन्। यसको सही उत्तर हो नेपाल सरकारको लेखा ढाँचा चाहिँ महालेखा परीक्षकको कार्यालयले स्वीकृत गर्ने गर्दछ। प्रश्न नम्बर 73, सहायक पुस्तिकाको लेखामा के महत्त्व छ भनेको छ। What is the importance of subsidiary book in account भन्ने प्रश्न रहेको छ। अप्सन नम्बर ए कार्यमा शीघ्रता हुन्छ कि, अप्सन नम्बर बी समयको बचत हुन्छ कि, अप्सन नम्बर सी गल्तीमा कमी हुन्छ कि, अप्सन नम्बर डी माथिका सबै भन्ने अप्सनहरू रहेका छन्। यसको सही उत्तर हो सहायक पुस्तिकाको लेखामा यी तीनवटै महत्त्वहरू रहेका हुन्छन्। यसको सही उत्तर हो अप्सन नम्बर डी माथिका सबै। प्रश्न नम्बर 74, देहायमध्ये सरकारी लेखा र व्यावसायिक लेखा बीच के समानता छ भन्ने प्रश्नहरू रहेको छ। दुवै नाफामा आधारित option number A, option number B दुवै बजेट खर्चमा आधारित, अप्सन नम्बर सी दुवै दोहोरो लेखा प्रणालीमा आधारित, अप्सन नम्बर डी दुवै घाटामा आधारित भनेको छ। यसको सही उत्तर रहेको छ सरकारी लेखा र व्यावसायिक लेखा बीच चाहिँ अप्सन नम्बर सी दुवै दोहोरो लेखा प्रणालीमा आधारित रहेका छन्। प्रश्न नम्बर 75, ठिक र बेठिक छुट्याउनुहोस् भन्ने प्रश्न रहेको छ। नेपाल सरकारको लेखा प्रणाली नगदमा आधारित छ, एकमा रहेको छ। दुईमा चाहिँ नेपाल सरकारको खर्च लेखालाई विनियोजन लेखा भनिन्छ भनेको छ। यसमध्ये चाहिँ अप्सन नम्बर एमा एक ठिक र दुई बेठिक, अप्सन नम्बर बीमा दुई ठिक र एक बेठिक, अप्सन नम्बर सीमा दुवै ठिक छन्, अप्सन नम्बर डीमा दुवै गलत छन्। यसको सही उत्तर हो अप्सन नम्बर सी दुवै ठिक रहेका छन्। नेपाल सरकारको लेखा प्रणाली चाहिँ नगदमा आधारित रहेको छ भने दुईको चाहिँ नेपाल सरकारको खर्च लेखालाई विनियोजन लेखा भनिन्छ। यी दुईटै पोइन्टहरू सही रहेका छन्। प्रश्न नम्बर 76, निम्न सूचीबीच कुन जोडी सही हो भनेको छ। सूची एकमा चाहिँ फर्निचर बिक्री, खरिद तथा खरिद फिर्ता, चेक जारी, ह्रास खर्च भनेको छ। सूची दुईमा चाहिँ नगद पुस्तिका, गोसरा भौचर अभिलेख, नाम मात्रको खाता, सहायक खाता भन्ने रहेका छन् भने कुन सही हो भन्ने यसमा चाहिँ हामीले म्याचिङ गर्नुपर्ने हुन्छ, जोडा मिलाउने क्वेसन रहेको छ। यसको सही उत्तर हो अप्सन नम्बर डी सही रहेको छ। वानको चाहिँ टू हुन जान्छ, आईको चाहिँ टू हुन जान्छ। फर्निचर बिक्री भनेको चाहिँ गोसरा भौचर अभिलेख हो। आइआईको चाहिँ फोर हुन जान्छ। खरिद तथा खरिद फिर्ता भनेको चाहिँ सहायक खाता सब्सिडारी अकाउन्टमा जान्छ। त्यसै गरी आइआइआईको चाहिँ वान, चेक जारी भनेको चाहिँ नगद पुस्तिकासँग सम्बन्धित रहेको छ। त्यसै गरी आइभीको चाहिँ थ्री रहेको छ। ह्रास खर्च भनेको चाहिँ नाममात्रको खाता नोमिनल अकाउन्टमा जान्छ। त्यसै गरी प्रश्न नम्बर 77मा रहेको छ, तल दिएका विषयहरूको जोडा मिलाई सही उत्तर छान्नुहोस् भनेको छ। एमा रहेको छ जे आउँछ डेबिट, जे जान्छ क्रेडिट। बीमा रहेको छ पाउनेलाई डेबिट, दिनेलाई क्रेडिट। सीमा रहेको छ खर्च र नोक्सानी डेबिट, आम्दानी क्रेडिट भनेको छ। यो चाहिँ हामीले कुन अकाउन्टका यी चाहिँ नियमहरू भन्ने personal account, nominal account, real account, व्यक्तिगत खाता, अवास्तविक खाता र वास्तविक खाता, कुन खाताको नियम कुनसँग सम्बन्धित छ भन्ने प्रश्न रहेको छ। यसको सही उत्तर हो अप्सन नम्बर सीमा चाहिँ ए को थ्री हुन जान्छ, जे आउँछ डेबिट, जे जान्छ क्रेडिट चाहिँ कुन खातासँग सम्बन्धित छ त? ए को 3 वास्तविक खातासँग सम्बन्धित रहेको छ, रियल अकाउन्टसँग सम्बन्धित। त्यसै गरी बी पाउनेलाई डेबिट दिनेलाई क्रेडिट केसँग सम्बन्धित छ त? यो चाहिँ बी को 1 हुन जान्छ, व्यक्तिगत खाता, पर्सनल खाता। जस्तै जसले पायो उसलाई डेबिट गर्ने, जसबाट गयो त्यसलाई चाहिँ क्रेडिट गर्ने चाहिँ व्यक्तिगत खाताको नियम रहेको छ। त्यसै गरी सी को 2 भनेको चाहिँ खर्च र नोक्सानी डेबिट, आम्दानी क्रेडिट भन्ने चाहिँ अवास्तविक खाता नोमिनल अकाउन्टसँग सम्बन्धित रहेको छ। प्रश्न नम्बर 78, कारोबारको अभिलेख गोसरा अभिलेखमा राखिन्छ भने कारोबारको डट खाता अभिलेखले गर्दछ भनेको छ। कारोबारको अभिलेख चाहिँ ट्रान्ज्याक्सनहरूको रेकर्ड चाहिँ गोसरा अभिलेखमा राखिन्छ भने कारोबारको डट खाता अभिलेखले गर्दछ भनेको छ। मिलान, वर्गीकरण, सत्यता परीक्षण, त्यसै गरी प्राथमिकरण भनेको छ। यसको सही उत्तर हो वर्गीकरण। वर्गीकरण चाहिँ खाता अभिलेखले गर्दछ। प्रश्न नम्बर 79, बैंक स्टेटमेन्ट अनुसार आफ्नो ग्राहकले बैंक खातामा रु 4000 क्रेडिट गराएको देखिन्छ, यसलाई कसरी लेखाङ्कन गरिन्छ भनेको छ। डेबिट ग्राहक खाता क्रेडिट बैंक खाता गरिन्छ कि, डेबिट बैंक खाता क्रेडिट ग्राहक खाता गरिन्छ कि, डेबिट नगद खाता क्रेडिट ग्राहक खाता गरिन्छ कि, डेबिट बैंक खाता क्रेडिट नगद खाता गरिन्छ भन्ने अप्सनहरू रहेका छन्। बैंक स्टेटमेन्ट अनुसार चाहिँ आफ्नो ग्राहकले बैंक खातामा 4000 क्रेडिट गराएको देखिन्छ भने यसलाई चाहिँ अप्सन नम्बर ए डेबिट ग्राहक खाता क्रेडिट बैंक खाता यसको सही उत्तर रहेको छ जनरल एन्ट्रीमा। प्रश्न नम्बर 80, नेपाल सरकारको लेखा ढाँचा कसले स्वीकृत गर्दछ? अघि पनि हामीले यसको बारेमा चर्चा गरिसक्यौँ। महालेखा परीक्षकको कार्यालयले चाहिँ नेपाल सरकारको लेखा ढाँचा स्वीकृत गर्ने गर्दछ। प्रश्न नम्बर 81, निम्नमध्ये कुन भनाइ सही होइन भनेको छ। साधारण सेयरलाई भुक्तानी गरिने लाभांश पूर्वाधिकार लाभांशभन्दा पछि दिइन्छ। साधारण सेयरलाई दिइने लाभांश दर वर्षै पछि फरक हुन्छ। अप्सन नम्बर सी साधारण सेयरलाई दिइने लाभांश दर स्थिर हुन्छ। अप्सन नम्बर डी साधारण सेयर धनीलाई मतदान गर्ने अधिकार प्राप्त हुन्छ भनेको छ। कुन भनाइ सही होइन त? यसको सही उत्तर हो अप्सन नम्बर सी साधारण सेयरलाई दिइने लाभांश दर स्थिर हुन्छ भनेको छ। यो चाहिँ गलत भनाइरहेको छ, अरू चाहिँ सबै करेक्ट रहेका छन्। प्रश्न नम्बर 82 मा रहेको छ, यदि बिक्री रु 50,000 छ र पिभी रेसियो 30% छ भने चल लागत भेरिएबल कस्ट कति होला भनेको छ। यसको सही उत्तर हो 35,000 रहेको छ। प्रश्न नम्बर 83, बिक्री रु 50,000 र पिभी रेसियो 30% छ भने भेरिएबल कस्ट कति होला भन्ने प्रश्न रहेको छ। यसको सही उत्तर हो अप्सन नम्बर ए 30,000 हुन्छ। तलका मध्ये कुन सामग्रीको लागत मूल्याङ्कन विधि होइन भनेको छ। यो पनि अघि हामीले चर्चा गरिसक्यौँ। सामग्रीको लागत मूल्याङ्कन विधि अन्तर्गत चाहिँ EOQ economic order quantity पर्दैन। प्रश्न नम्बर 85, तलका मध्ये कुन चाहिँ अभौतिक स्थिर सम्पत्ति होइन भनेको छ। अभौतिक स्थिर सम्पत्ति भनेको चाहिँ इन्टेन्जिबल एसेट हुन्छ। कुन होइन भन्ने प्रश्न रहेको छ। ख्याति होइन कि, प्याटेन्ट होइन कि, व्यापार चिन्ह होइन कि, लगानी होइन भनेको छ। यसको सही उत्तर हो अप्सन नम्बर डी लगानी चाहिँ अभौतिक स्थिर सम्पत्ति होइन, यो चाहिँ भौतिक स्थिर सम्पत्ति रहेको छ लगानी चाहिँ। अरू यी सम्पूर्ण चाहिँ अभौतिक इन्टेन्जिबल एसेटहरू रहेका छन्। त्यसै गरी प्रश्न नम्बर 46 मा रहेको छ, निम्नमध्ये कुन चाहिँ जगेडा आयगत जगेडा अन्तर्गत पर्दछ भनेको छ। निम्नमध्ये कुन चाहिँ जगेडा चाहिँ आयगत जगेडा अन्तर्गत पर्दछ भन्ने प्रश्न रहेको छ। एमा साधारण जगेडा, बीमा विशिष्ट जगेडा, सीमा गोप्य जगेडा, डीमा माथिका सबै भन्ने अप्सनहरू रहेका छन्। यसको सही उत्तर हो साधारण जगेडा चाहिँ आयगत जगेडा अन्तर्गत पर्दैन। प्रश्न नम्बर 87 मा रहेको छ, 87, जुन 30 मा मौजदात निरीक्षण गर्दा रु 84 प्रति एकाइको 10 एकाइ सामग्री मौजदात देखाइएको थियो भन्यो। जुलाईमा प्रति एकाइ रु 85 को 100 एकाइ रु 90 प्रति एकाइको 50 एकाइ रु 90 रु 92 प्रति एकाइको 10 एकाइ खरिद भएको थियो भनेको छ। जुलाई अन्तिममा 15 एकाइ सामान मौजदात देखियो भने अन्तिममा आगमन प्रथम निकासी प्रणाली अन्तर्गत निम्नमध्ये अन्तिम मौजातको मूल्य कुन हो भनेको छ। यो चाहिँ तपाईले रफ गरी गर्न सक्नुहुन्छ। यसको सही उत्तर हो अप्सन नम्बर ए 1265 यसको सही उत्तर रहेको छ। त्यसैगरी प्रश्न नम्बर 88 मा छ, नेपाल एसियाको कुन भागमा अवस्थित छ भने नेपाल चाहिँ एसिया महादेशको कुन भागमा अवस्थित छ? अप्सन नम्बर ए मध्य भागमा, अप्सन नम्बर बी पूर्वी भागमा, अप्सन नम्बर सी पश्चिम भागमा, अप्सन नम्बर डी दक्षिण भागमा भन्ने अप्सनहरू रहेका छन्। यसको सही उत्तर कुन हो त? नेपाल चाहिँ एसियाको अप्सन नम्बर ए मध्य भागमा अवस्थित रहेको छ। प्रश्न नम्बर 89, 89, नेपालले विश्वको कति प्रतिशत भूभाग ओगटेको छ भने नेपालले चाहिँ वर्ल्डको कति पर्सेन्ट भूभाग ओगटेको छ? अप्सन नम्बर ए 0.3 ओगटेको छ कि, अप्सन नम्बर बी 0.003 ओगटेको छ कि, अप्सन नम्बर सी 0.03 ओगटेको छ कि, अप्सन नम्बर डी 0.04 ओगटेको छ भन्ने अप्सनहरू रहेका छन्। नेपालले चाहिँ विश्वको 0.03% भूभाग ओगटेको छ। अप्सन नम्बर सी यसको सही उत्तर रहेको छ। प्रश्न नम्बर 90, नेपालले एसिया महादेशको कति प्रतिशत भूभाग ओगटेको छ भनेको छ। Option number A 0.03, option number B 0.04, option number C 0.003, option number D 0.3 अप्सनहरू रहेका छन्। यसको सही उत्तर हो अप्सन नम्बर डी 0.3% चाहिँ नेपालले एसिया महादेशको कुल क्षेत्रफलको भूभाग ओगटेको छ। एकदमै सम्झिनुलाई सजिलो छ। विश्वको चाहिँ 0.03 भने एसियाको 0.3% भूभाग ओगटेको छ। त्यसैगरी प्रश्न नम्बर 91, नेपाल कुन अक्षांशमा अवस्थित रहेको छ? अक्षांश र देशान्तर हुन्छ। नेपाल चाहिँ कुन अक्षांशमा अवस्थित रहेको छ त? यसको सही उत्तर हो अप्सन नम्बर ए 26 डिग्री 22 देखि 30 डिग्री 27 उत्तरी अक्षांशमा नेपाल अवस्थित रहेको छ। त्यसैगरी प्रश्न नम्बर 92 रहेको छ, नेपालको हालको जनसङ्ख्या कति रहेको छ भन्ने प्रश्न रहेको छ। यो चाहिँ पुरानो प्रश्न रहेको छ। दिएका अप्सनहरूमा चाहिँ पुरानो अप्सनहरू दिएका छन्। हालको नेपालको जनगणना 2078 अनुसारका चाहिँ नेपालको जनसङ्ख्या 2,91,64,578 रहेको छ। त्यसैगरी प्रश्न नम्बर 93, नेपाल कति देशान्तरका बीच अवस्थित रहेको छ भनेको छ। यसको सही उत्तर हो अप्सन नम्बर सी 80 डिग्री 4 देखि 88 डिग्री 12 पूर्वी देशान्तरमा अवस्थित रहेको छ। प्रश्न नम्बर 94, नेपालको अर्थतन्त्रका विशेषता तलका मध्ये कुन हो भनेको छ। अप्सन नम्बर ए न्यून प्रति व्यक्ति आय हो कि, कृषिमा आधारित अर्थतन्त्र हो कि, आम गरिबी हो भनेको छ। अप्सन नम्बर डी माथिका सबै रहेको छ। यसको सही उत्तर हो नेपालको अर्थतन्त्रका चाहिँ यी माथिका सबै विशेषता अन्तर्गत पर्दछन्। प्रश्न नम्बर 95, नेपालको सरदर पूर्व पश्चिम लम्बाइ कति रहेको छ भने नेपालको चाहिँ एभरेजमा पूर्व पश्चिम लम्बाइ कति रहेको छ त मेची महाकाली? यसको सही उत्तर हो अप्सन नम्बर ए 885 किलोमिटर लम्बाइ रहेको छ नेपालको पूर्व पश्चिम। त्यसैगरी प्रश्न नम्बर 96, नेपालको सरदर उत्तर दक्षिण चौडाइ कति रहेको छ? पूर्व पश्चिम त 885 किलोमिटर भयो भने उत्तर दक्षिण चौडाइ कति रहेको छ त एभरेजमा? यसको सही उत्तर हो अप्सन नम्बर बी 193 किलोमिटर एभरेजमा नेपालको उत्तर दक्षिण चौडाइ रहेको छ। प्रश्न नम्बर 97, विश्वको सर्वोच्च शिखर सगरमाथाको उचाइ तलका मध्ये कुन हो भनेको छ। अप्सन नम्बर ए 8848.86 भइसक्यो अचेल त, पुरानो प्रश्न रहेको छ। त्यसैगरी अप्सन नम्बर बी 2928 फिट भनेको छ। अप्सन नम्बर सी ए र बी दुवै सही, अप्सन नम्बर डी बी मात्र भनेको छ। यसको सही उत्तर हो अप्सन नम्बर सी ए र बी चाहिँ दुवै तुलनात्मक रूपमा कम्पेयरली ठिकै रहेका छन् पुरानो सन्दर्भमा भए पनि। त्यसैगरी प्रश्न नम्बर 98 मा रहेको छ, नेपाललाई धरातलीय आधारमा कति भागमा विभाजन गरिएको छ? 2 भागमा, 3 भागमा, 4 भागमा, 5 भागमा अप्सनहरू रहेका छन्। नेपाललाई चाहिँ धरातलीय हिसाबमा चाहिँ 3 भागमा विभाजन गरिएको छ। ती 3 भागहरू के के हुन् त? हिमाल, पहाड, तराई हुन् भने नेपाललाई चाहिँ राजनीतिक दृष्टिकोणले 7 प्रदेशमा विभाजन गरिएको छ। यी त थिए ब्याङ्किङ तयारी अन्तर्गत नेपाल राष्ट्र बैंक, राष्ट्रिय वाणिज्य बैंक लगायतका विभिन्न ब्याङ्किङ परीक्षा अन्तर्गत सोध्न सक्ने एकदमै महत्त्वपूर्ण प्रश्नहरू समावेश गरिएको भिडियो रहेको थियो। यस्तै अन्य महत्त्वपूर्ण जानकारीका लागि च्यानललाई सेयर, सब्सक्राइब, भिडियोमा लाइक, कमेन्ट गर्न नछुटाउनुहोला। हस्त, धन्यवाद।